तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल खान टेलरमा। साथीहरु, आज म तपाईहरुलाई चाहिँ लेडिज सुर्वाल कटिङ गर्न सिकाउन गइरहेको छु। साथीहरु हेर्नुस्, यो तपाईको 2 मिटर कपडा छ हैन, यो 2 मिटर कपडा छ साथीहरु रेबनको। र सबभन्दा पहिले यसको उल्टो सुल्टो मिलाइदिनु होला। ल हेर्नु साथीहरु, यो कपडालाई यसरी तपाईहरु चाहिँ 2 फोल्ड गरिदिनु होला। यसरी गरेर 2 फोल्ड गरिदिनु हैन, यसै गरेर साथीहरु 2 फोल्ड गरिदिनु। र यो कपडालाई यसरी, साथीहरु यसरी साथीहरु अब 2 फोल्डबाट 4 फोल्ड चाहिँ गर्नु है। ल हेर्नु, यसरी साथीहरु 4 फोल्ड गरिदिनु। र यो कपडालाई सिधा गर्नको लागि यहाँबाट एउटा यसरी मार्कर तानिदिनु र यो सिलाइ भागको लागि यति राखेर यो सिधा यसरी तानिदिनु हैन साथीहरु। यहाँबाट हाम्रो कटिङ, यहाँबाट कपडा चाहिँ काटेर हटाइदिन्छ। त्यसपछि साथीहरु यो इन्ची टेप लिनु हैन, इन्ची टेपबाट नेफाको भाग चाहिँ 7 इन्ची, यो तलबाट चाहिँ 7 इन्ची झारिदिनु हैन साथीहरु। अनि यसको जुन चाहिँ हाई हुन्छ हैन, यसको हाई चाहिँ मैले चाहिँ 7 इन्ची, यो तपाईको नेफाको भाग भयो हैन। र नेफाको भाग यसरी 7 इन्ची माथि राखेर हैन, अनि 16 इन्चीमा उसलाई अलि हाई माथि लगाउँछ हैन सुरुवाल, त्यही भएर हाई अलि ठुलो बनाउनु 16 इन्चीमा एउटा मार्कर लगाइदिनु। अनि लामो कति राख्ने त साथीहरू, यसको सुरुवालको लम्बाइ चाहिँ तपाईको मैले चाहिँ 39, यता तानेर पनि देखाउँछु साथीहरू। यहाँ 7 इन्ची नेफाको भाग यहाँ छाटेपछि तपाईको लम्बाइ कति छ, लम्बाइमा राख्नु होला। यसको लम्बाइ चाहिँ तपाईको 39 इन्ची छ, 39 इन्चीमा चिन्ह लगाइदिन्छु हैन। यति चाहिँ तपाईको दोबार्ने भाग 1.5 इन्ची जति राखेर, अनि यो साथीहरू यसरी सिधा यसरी मार्का तान लिनुहोस् है। अनि यो लम्बाइ भाग पनि यहाँ यसरी, यो साथीहरू हाम्रो दोबार्ने भाग हो, कति राख्नुहुन्छ यो तपाईको मार्जिन मैले 1.75 इन्ची राखेको छु हैन। अब मोटा कति छ त साथीहरू, 16 इन्ची छ हैन, 8 इन्चीमा यहाँ यसरी चिन्ह लगाइदिनु हैन। अनि अब यस्तो स्केल लिएर यहाँ राखिदिनु है, यो मार्करमा राखिदिनु, यो मार्करमा राखिदिनु, एकदम सजिलो छ साथीहरू। ल हेर्नुहोस्, यो हाम्रो सुरुवालको मार्कर भइसक्यो। अनि यो चाहिँ यो सुरुवालको भाग हाम्रो भइसक्यो साथीहरू हैन। अब काटिदिनु, केही छैन यसमा, एकदम सजिलो छ सुरुवाल कटिङ गर्न। यो चाहिँ कपडालाई यहाँबाट सिधा बनाइदिनुहोस् हैन। ल हेर्नुहोस्, यो कपडालाई त्यहाँ सिधा बनाइदिनु र यहाँबाट ल साथीहरू यो हेर्नुभयो नि, यो सुरुवालको कटिङ हाम्रो फाइनल भइसक्यो है। यो सुरुवाल हामी काटिसक्यो, अब नेफा काट्नु पर्यो हैन साथीहरू। ल यहाँ हेर्नुहोस्, नेफा काट्नको लागि साथीहरू अब हामी यो कपडालाई कति लिनुपर्छ त तपाईँको 9 इन्ची, 9 इन्चीमा यसरी 9 इन्ची तपाईँको चौडाइ हामी लिनुपर्छ हैन। 9 इन्चीमा यसरी एउटा मार्कर लगाइदिनुहोस् र यहाँ तपाईँको 9 इन्चीमा एउटा मार्कर लगाइदिनु। ल यहीँ भयो, 9 इन्चीमा एउटा मार्कर लगाइदिनु हैन। अनि यसलाई चाहिँ सिधा यसरी ल साथीहरू, यसरी सिधा उठाइदिनु। यसको हिप कति छ त? यसको हिप चाहिँ 42 इन्ची छ साथीहरू होइन। अनि यहाँ हेर्नुहोस् 42 इन्ची छ यहाँ, 21 दुना 10.5, 10.5 21, 21 दुना 42, यो चाहिँ 42 इन्ची हाम्रो फिक्स हुन्छ। अनि लुज भाग कति दिने त साथीहरू? यसमा तपाईँहरू आफ्नो हिसाबले दिनु होला। म यसमा 6 इन्ची लुज भाग दिन्छु होइन। 3 दुना 6, 6 इन्ची मैले लुज भाग यसमा दियो। लुज भाग चाहिँ अब लुजिङ लगाउने मान्छेलाई चाहिँ अब 3 इन्ची दिँदा 3 इन्ची दिनुपर्छ होइन। फिटिङ लगाउने मान्छेले तपाईँको 2.5 इन्ची म्याक्सिमम। ल हेर्नु साथीहरू, ल यो नेफा भाग पनि भयो साथीहरू। सुरुवाल कटिङ गर्न कुनै गाह्रो छैन, एकदम सजिलो छ। ल साथीहरू, मेरो चाहिँ तपाईँहरू चाहिँ च्यानललाई लाइक सब्सक्राइब गरेर हौसला बढाइदिनु होला। तपाईँहरूको लागि म यस्तो यस्तो भिडियो ल्याउँछु साथीहरू। फेरि नेक्स्ट कुनै जानकारीमूलक भिडियोमा भेट्नेछु साथीहरू। जबसम्मको लागि बाई साथीहरू।